कोच र संस्थापक र सम्पूर्ण भाइ बहिनीहरूलाई म कार्यक्रम अगाडि बढाउन अनुमति माग्दै म कार्यक्रम अगाडि बढाउन चाहेँ। त्यसै गरी हाम्रो आजको यस कार्यक्रम चाहिँ हाम्रो सन्तोष सरद्वारा एफएफसी वुमन्स टिमलाई जर्सी स्पोन्सर गर्नुभएको छ। त्यही भएको हिसाबले गर्दा हामीले यो सानो छिटो मिठो कार्यक्रम हामीले राखेको छौँ। त्यसै गरी हाम्रो आजबाट सुरु भएको फर्स्ट मदन भण्डारी स्मृति कप वुमन्स कप 2082को खेलमा हाम्रो वुमन्स टिमलाई हाम्रो चोरीमा जाँदाखेरि एउटा प्रक्रिया, एउटा रुल्समा चाहिने कुरा, जुन चाहिँ कि हामीलाई जर्सी वितरण गर्नुभएको छ त्यही स्थान, त्यसको लागि सम्पूर्ण खेलाडी भाइ बहिनीहरूले तालीले उहाँलाई। स्वागत मन्तव्य राखिदिनु हुन हाम्रो यस क्लबका म्यानेजर, वुमन्स क्लब, वुमन्स टिमको म्यानेजर सरिकला बहिनीलाई हार्दिक अनुरोध गर्छु।
प्लस आजको यस हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरू, प्लस हाम्रो प्यारा प्यारा यस क्लबका भाइ बहिनीहरूलाई आजको यस हाम्रो एउटा सानो कार्यक्रम, अनौपचारिक कार्यक्रममा हामी सबैजना उपस्थित भएको छौँ। आजको यस कार्यक्रमले चाहिँ एउटा हाम्रो नेसनल डे, एउटा भोलि हाम्रो हुन लागेको खेलको लागि एउटा टी-सर्ट, जर्सी होइन, स्पोन्सर गर्नुभएको छ। उहाँलाई फेरि पनि हाम्रो क्लबको तर्फबाट पुनः धन्यवाद भन्न चाहन्छौँ। प्लस आजको यस हाम्रो कार्यक्रमले चाहिँ उहाँले दिनुभएको एउटा त्यो स्पोन्सरको एउटा हाम्रो क्लबको लागि एउटा सबैजना खेलाडीहरूलाई चाहिँ एउटा हौसला होइन, एउटा प्रेरणा पनि मिल्नेछ। अनि हामीले चाहिँ त्यो प्रेरणा चाहिँ हामीले सधैँभरि आत्मसात गर्नेछौँ। अनि प्लस अब यहाँनिर हाम्रो प्रमुख अतिथिज्यूहरू र सबैजनाले कार्यक्रममा के भन्नुहुन्छ, हामीलाई के एउटा सल्लाह सुझाव दिनुहुन्छ, अनि त्यो सल्लाह सुझावले चाहिँ हाम्रो यस क्लबको लागि अझ हौसला मिल्नेछ। अनि भन्दै आजको कार्यक्रम चाहिँ एकदम सफल होइन, अनि एउटा प्रेरणा ऊर्जाशील भएर कार्यक्रम समापन होस् भनेर भन्न चाहन्छु। र सबैजना यहाँ उपस्थित हुनुभएको सबैजनालाई हाम्रो क्लबको तर्फबाट स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद हाम्रो बहिनीलाई। त्यसै गरी हरेक क्षेत्रमा फुटबल होस्, बास्केटबल होस्, सङ्गीतकार होस्, जुनसुकै क्षेत्रमा पनि हामीलाई शिक्षा बिना हामी केही पनि होइन। त्यसै गरी हामीसँग प्रभात स्कुलको हामीसँग टिचर हुनुहुन्छ, उहाँले हाम्रो क्लबको लागि धेरैजना विद्यार्थीहरूलाई एउटा स्कलरसिप, भोलिको दिनमा तपाईँहरूले राष्ट्रको लागि खेल्दै गर्दा स्कुलको नाम जोडिन्छ, स्कुलको नाम पनि तपाईँहरूले भोलिको दिनमा उच्च राख्नुहुन्छ भन्दै हाम्रो प्रभात स्कुलको सर विष्णु सरलाई पनि आएर भोलिको खेलको लागि थोरै हौसला बढाइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। भन्नु त केही छैन, तर पनि अब मलाई यहाँ निमन्त्रणा गर्नुभयो, धन्यवाद। उपस्थित सबैजना भाइ बहिनीहरू, आज खोराले कालेबुङमा हामी भेला भइरहेछौँ। हामी यहाँ जमघट किन भएको भन्दाखेरि चाहिँ हामी एउटा अब अहिले जर्सी वितरण कार्यक्रम विशेषता हो, तर पनि हाम्रो लागि एउटा मन्थनको बात हो भनौँ न, किनभने यो एउटा हाम्रो लागि चुनौती हो, हाम्रो नानीहरूको लागि, हाम्रो बहिनीहरूको लागि। र मैले एज अ प्रिन्सिपल होइन, प्रभात स्कुलको म के भन्न चाहन्छु भन्दाखेरि म पनि एउटा लिडर हुँ होइन, स्कुलको लागि हाँक्ने एउटा लिडर हुँ। र यहाँ पनि हाम्रो टिममा पनि एउटा लिडर हुन्छ। तपाईँहरूले खेल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हरेक कुरामा एउटा चेन हुन्छ होइन, त्यो चेन अफ कमान्ड टुट्नु हुँदैन कहिले पनि।
हामी आफैले नै स्वार्थी भएर खेल्यो भने चाहिँ गेमको के हुन्छ भने सबै स्ट्राटेजी नै चेन्ज हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के रिक्वेस्ट गर्छु भन्दाखेरि खेल्दाखेरि चाहिँ एउटा आत्मीय, होइन, भएर चाहिँ लिडरलाई चाहिँ लिड गर्नु दिएर उसलाई फलो गरेर चाहिँ तपाईँहरू खेल्नु होला, होइन। र खेल्दाखेरि चाहिँ जहिले पनि हामी जित्छौँ भनेर नै मैदानमा जान्छौँ। तर मैले मेरो विद्यार्थी भाइ बहिनी यहाँ छ, होइन, म जहिले पनि के भन्छु भन्दाखेरि खेलमा हारजित हुन्छ, तर पनि हामी मैदानमा उत्रेपछि चाहिँ हामी we have to do our best है। हामीले जहिले पनि बेस्ट दिने हो, किनभने हाम्रो बेस्टभन्दा अरू बेस्ट छ भने उसले जित्छ, they deserve गर्छ भने उसलाई हामीले एप्रिसिएट गर्नुपर्छ, होइन। हामी हार्यौँ भने पनि हामीमा केही कमजोरी थियो, त्यसले गर्दा हामी हार्यौँ, भोलिको दिनमा हामी त्यसलाई चाहिँ ओभरकम गर्छौँ भनेर सोच्नुपर्छ। जित्यो भने भन्नुपर्छ हाम्रो दिन थियो र हाम्रो कम्बिनेसन राम्रो थियो र हामीले एकदमै बेस्ट खेल्यौँ र भोलिको दिनमा पनि यो बेस्टलाई निरन्तर नै हामी दिन्छौँ भनेर चाहिँ हामी खेल्नुपर्छ जस्तो लाग्छ। र भोलिको खेलको लागि हामी सबै हाम्रो वुमेन्स टिमलाई, होइन, बहिनीहरूलाई धेरै धेरै शुभकामना। राम्रो खेल्नुहोस्, जित्नुहोस्, ताकि हाम्रो एफएफसीको, प्रभात स्कुलको र हामी सबैको मनोबल बढोस् र हामी तपाईँहरूको लागि चियर गर्छौँ। हुन्छ, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो विष्णु सरलाई। मायाको चिनो वितरण कार्यक्रममा छौँ। त्यसै गरी हाम्रो मायाको चिनो लिइदिनु हुनको लागि हाम्रो प्रभात स्कुल सर, प्रभात सेकेन्डरी स्कुलका प्रिन्सिपल आदरणीय विष्णु सरलाई यहाँ आमन्त्रण गर्न चाहेँ। त्यसै गरी मायाको चिनो वितरण गर्नको लागि अमृत राई कोचलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। त्यसै गरी मायाको चिन्ह आइदिनु हुनका लागि सन्तोष सुवर्ण राईज्यू, हाम्रो सन्तोष सुबारा राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह वितरण गरिदिनुको लागि स्वाति कला बहिनीलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। त्यसै गरी मायाको चिन्ह लिइदिनु हुनको लागि सुरेशज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्वाति कला बहिनीलाई पनि एकचोटि बोलाउनु पर्छ। धेरै धेरै धन्यवाद। त्यसै गरी मायाको चिन्ह ल्याइदिनुको लागि निश्चल भाइ हाम्रो, उहाँ चाहिँ कागज प्रोडक्सनको टिम हुनुहुन्छ, उहाँ कन्टेन्ट क्रिएटर पनि हुनुहुन्छ। छिटै हामीमा धेरै धेरै धन्यवाद। र अब पालो आएको छ जर्सी हस्तान्तरणको लागि। त्यसै गरी हाम्रो वुमन्स टिमको टिम म्यानेजर र टिम क्याप्टेन आइदिनु होला। त्यसै गरी हाम्रो सम्पूर्ण अतिथिहरू पनि आइदिएर हस्तान्तरण।
ओ, एकछिन पर्ख है।
धेरै धेरै धन्यवाद। तर्फबाट म मेरो भाइ बहिनीहरूलाई एकछिन अनुशासित भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भोलि हुन गइरहेको खेलमा पहिलो कुरा सबैजना अनुशासित भएर खेलिदिनु होला। यसमा तपाईँहरू अलिकति रफ खेल्नुभयो भने त्यो तपाईँको व्यक्ति तपाईँले रफ खेल्दै गर्दा त तपाईँको नाम मात्रै जोडिँदैन, त्यसमा फेयरफोर्ड क्लबको नाम जोडिन्छ, त्यसै गरी प्रभात स्कुलको नाम जोडिन्छ। तपाईँहरूले त्यो पनि सोच्नुपर्ने हुन्छ। अनि त्यसै गरी तपाईँहरूले दिनरात आफ्नो समयलाई छुट्याएर तपाईँहरू कहाँ पिकनिक जाने, फ्यामिली गेट टुगेदर, बर्थडेहरू सब छोडेर तपाईँहरूले दिनरात घाम पानी नभनिकन मेहनत गर्नुभएको छ। त्यो तपाईँहरूको एक वर्षको मेहनत अब भोलि देखाउने हो। तपाईँहरूले भोलि देखाउनु सक्नु भएन भने तपाईँहरूको एक वर्ष खेर जान्छ। त्यसैले सम्पूर्ण बहिनीहरूलाई आफ्नो बेस्ट दिने हो। राति टाइममा सुत्नुहोस्, धेरै एक्साइटेड भएर रातभरि नबस्नुहोस्, होइन? अब बोयफ्रेन्डहरू छ भने प्लिज आज नबोलिदिनुहोस्। भोलि भनेको तपाईँहरूको एक वर्षको मेहनत देखाउने समय हो। त्यो समयमा तपाईँहरूले देखाउनु सक्नुपर्छ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले देखाउनु पनि हुन्छ भन्दै सम्पूर्ण अतिथिहरूलाई धन्यवाद। यसमा तपाईँहरूले गर्नुभएको सहयोग भोलिको सहयोग मात्रै होइन, यो भनेको हामी क्लबलाई नै हामीलाई, हामी मात्रै होइन, हाम्रो पछाडि पनि हाम्रो मान्छेहरू अभिभावक हुनुहुन्छ भन्ने एउटा अझै ऊर्जा आउँछ हामीलाई पनि। त्यसरी नै हामीलाई झन् धेरै काम गर्नु मनपर्छ। त्यसैले सम्पूर्ण अतिथिहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले हाम्रो कार्यक्रम मायाको चिनो कार्यक्रम छुट्याएछु, त्यसको लागि म क्षमा माग्न चाहेँ। त्यसै गरी मायाको चिनो लिइदिनको लागि हाम्रो सन्तोष सरलाई यस स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो चाहिँ हाम्रो क्लबको मायाको चिनो। तालीले। धेरै धेरै धन्यवाद। त्यसै गरी मायाको चिन्ह लिइदिन हाम्रो निश्चल भाइलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हस्तान्तरणको लागि सबिकला बहिनीलाई हार्दिक अनुरोध गर्दछु। यति भन्दै म कार्यक्रम सञ्चालक जोमन्ना छिरिङ राई बिदा हुन चाहे। हस्, धन्यवाद।
बाहिरै होला नि त, होइन? बिनिसा, बिनिसा, कुर्सीहरू लग्दैन।
बाहिर निकाल्नुहोस् ल, कुर्सी बाहिर निकाल्नु है। यता कुर्सी लिएर आउनुहोस् ल, शीतलमा। यता सरहरू सबैजनाले कुर्सी निकालेर आउनु ल।
खानेकुराहरू लग्दैन।